देशलाई केन्द्रमा राखेर होइन, आफ्नो पार्टीलाई र आफ्नो पदलाई केन्द्रमा राखेर यिनीहरूले राख्न थाले। त्यसले गर्दाखेरि विदेशीहरूले यहाँ हस्तक्षेप गर्ने सम्भावना बढेर गयो। एउटासँग सम्बन्ध राख्दा अर्को रिसाउने खतरा बढ्यो र त्यसको नोक्सानी तिमी दलहरूले मात्रै बिहोर्दैनौ, तिमी नेताले मात्रै बिहोर्दैनौ, देशले बिहोर्नुपर्छ भनेर हामीले बारम्बार भन्यौँ। यो भूराजनीतिक चक्रव्यूहबाट यिनीहरूले देशलाई कसरी निकाल्छन् होला यो नयाँ भन्नेहरूले? आँखा चिम्म गरेर सोच्नुहोस्। यी भाइटोलीहरूलाई तपाईँहरूले भोट दिँदा देश बन्छ त? जोगाउँछन्। तर म काङ्ग्रेस, एमाले, भूतपूर्व माओवादी, अहिले घन्टी नै भनेर कुद्दै गरेका साथीहरू, नवयुवक पुस्ताहरू सबैलाई आग्रह गर्न चाहन्छु, देश बचाउनको लागि दिने भोट योचोटि हलो चिन्हलाई साझा चिन्ह मानेर दिनुहोस्। एक रुपियाँ पनि भ्रष्टाचार गरेको छैन भनेर दुनियाँको जुनसुकै शक्तिशाली मन्दिरमा छिर्ने तागत राख्छु म। एक रुपियाँ मात्रै मैले भ्रष्टाचार गरेको छु भन्ने प्रमाणित गर्छ भने म मेरो सम्पूर्ण राजनीति यात्रा छोडेर त्यसको नोकर बस्न जान्छु भनेर भने।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
माओवादीको के कुरा गर्नु? अब अर्को जौडे पार्टी निस्केको छ नयाँ भन्नेहरू, यिनीहरूले देश पायो भने के गर्छन् होला त? ल भन्नुहोस् त, कस्तो देश बनाउँछन् होला त? के हो यिनीहरूको राजनीतिक दर्शन? मैले आलोचना गरेको होइन, बुझ्नु त पर्यो नि जनताले। यिनीहरू काम लाग्दैनन्, यिनीहरूको कुरै नगरौँ भनेर जनतालाई त्यतिकै छोडिदिनु भएन, जनतालाई त बुझाउनु त पर्यो नि। ल के गर्छन् होला त? ल भन्नु त, यो घन्टी पार्टीले देश पायो भने के गर्छ होला? ल भन्नु भन्ने। पार्टीको सभापतिलाई को को उठेको छ थाहा छैन? कता कताबाट ल्याएर उठाएको, कुन कुन पृष्ठभूमिको, एउटाले अर्कोलाई चिनेको छैन, तिनीहरू भेला भएर के गर्छन् होला? ल भन्नुहोस्। आज हामीलाई देश एउटा यस्तो अवस्थामा पुगेको छ, भोलि भन्ने समय छैन, आजै मिलाउनु पर्नेछ, आजै टुङ्ग्याउनु पर्नेछ। हामीले बारम्बार भनेको थियौँ नि त, देश यो ठुला राजनीतिक दलहरूको केटोली अथवा केटाकेटीपनको कारण भूराजनीतिक चक्रव्यूहमा फस्न लाग्यो। विदेशीसँगको सम्बन्ध देशलाई केन्द्रमा राखेर होइन, आफ्नो पार्टीलाई र आफ्नो पदलाई केन्द्रमा राखेर यिनीहरूले राख्न थाले। त्यसले गर्दाखेरि विदेशीहरूले यहाँ हस्तक्षेप गर्ने सम्भावना बढेर गयो। एउटासँग सम्बन्ध राख्दा अर्को रिसाउने खतरा बढ्यो र त्यसको नोक्सानी तिमी दलहरूले मात्रै बिहोर्दैनौ, तिमी नेताले मात्रै बिहोर्दैनौ, देशले बिहोर्नुपर्छ भनेर हामीले बारम्बार भन्यौँ। आज त्यही कुरा भइराखेको छ। अनि यो भूराजनीतिक चक्रव्यूहबाट यिनीहरूले देशलाई कसरी निकाल्छन् होला यो नयाँ भन्नेहरूले? आज आँखा चिम्म गरेर सोच्नुहोस्। यी भाइटोलीहरूलाई तपाईँहरूले भोट दिँदा देश बन्छ त? जोगाउँछन्। त्यसकारण मैले भन्छु, आज बाटो बनाउने, पुल बनाउने कुरा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले मौका पायो भने अरूले भन्दा छिटो र राम्रो र पारदर्शी ढङ्गले गर्छ। हामीले मौका पाउँदा गरेर पनि देखाएका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीसँग देश बनाउने सुस्पष्ट दृष्टिकोण छ। हामीले हाम्रो घोषणापत्रमा पनि केही कुराहरू स्पष्टताका साथ उल्लेख गरेका छौँ। देश कसरी बन्न सक्छ भन्ने कुरा योजनाहरू प्रस्तुत गरेका छौँ। हामी त्यो काम पनि गर्छौँ, तर त्योभन्दा ठुलो कुरा आज देश बचाउनु पर्नेछ। किनभने अहिले देश बच्छ कि बच्दैन भन्ने कुरा ठुलो कुरा भएको छ। यो कुरा राजेन्द्र लिङ्देनले होइन, तपाईँ हर नागरिकको, हर मतदाताको मनमा छ आज देश खतरामा छ भन्ने कुरा। यो खतराबाट देशलाई बचाउनको लागि सबभन्दा पहिले नेपालको सबै राजनीतिक शक्तिहरूको बीचमा एकता जरुरी छ। त्यो एकताको पहल कसले गर्न सक्छ होला त? अहिले एकले अर्कालाई निषेध गर्न तयार अवस्थामा रहेका राजनीतिक दल र शक्तिहरूलाई कसले एक ठाउँमा ल्याउन सक्छ होला त? अहिले राप्रपा बाहेक त्यो समन्वयकारी शक्ति र त्यो भरपर्दो शक्ति को छ? विदेशीको जुठो पुरो नखाइकन, विदेशीहरूको अरनखटनमा नपरिकन आफ्नो दृढ अडानका साथ उभिन सक्ने कुन शक्ति छ? त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। त्यसकारण मेरो आग्रह छ, मेरो निवेदन छ, राप्रपाकोले हलो पार्टी भनेर हिँड्नु भएकोले त्यसै हलोमा दिइहाल्नुहुन्छ, त्यसमा भनिराख्नै परेन। तर म काङ्ग्रेस, एमाले, भूतपूर्व माओवादी, अहिले घन्टी नै भनेर कुद्दै गरेका साथीहरू, नवयुवक पुस्ताहरू सबैलाई आग्रह गर्न चाहन्छु, योचोटि तपाईँले दिने भोट देश बचाउनको लागि, देश बचाउनको लागि दिने भोट योचोटि हलो चिन्हलाई साझा चिन्ह मानेर दिनुहोस्। हलो चिन्हमा मतदान गरेर देश बचाउने काममा योगदान गर्नुहोस् भन्ने अपिल गर्छु। तपाईँले हिजो काङ्ग्रेस भएर रुखमा भोट दिएर कैयौँचोटि पछ्ताउनु भएको होला। आफ्नो पार्टी भनेर भोट दियो, के गर्नु, चोर मरा पर्यो, देशलाई बर्बाद गर्यो भनेर तपाईँ कैयौँचोटि पछ्ताउनु भएको होला। सूर्यमा भोट दिएर आफ्नो पार्टी भनेर दिइयो, अरूलाई दिन पनि सकिन्न, हात अरूतिर जाँदैन, तर देश बर्बाद गर्यो, आफ्नै भोट आफ्नो विरुद्ध भयो भनेर पस्ताउनु भएको होला। माओवादीलाई दिएर त झन् कति पस्ताउनु भएको होला। मराले नामसम्म फेर्यो, आज माओवादी भनेर हिँड्न पनि नपाइने भयो भनेर कति पस्ताउनु भएको होला। तर तपाईँ काङ्ग्रेस भएर, एमाले भएर, पूर्व माओवादी भएर, घन्टी पार्टी भएर हलोमा भोट दिएर पस्ताउनु पर्दैन। तपाईँले दिएको भोट देशको लागि हुन्छ। न हामी विदेशीको अगाडि झुक्नेछौँ, न हामी भ्रष्टाचार गरेर तपाईँको नाक जाने काम गर्नेछौँ। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने मान्यता नेपाली राजनीतिमा स्थापित गरेर हिँडेका मान्छे हौँ। आज मेरो तहको कुनै पनि पार्टीको नेता यसरी बेदाग कोही पनि आउन सकेको छैन। कुनै न कुनै मुद्दा बोकेको छ, कुनै न कुनै अभियोग बोकेर हिँडेको छ, छलिँदै हिँड्नु परेको छ। आज राप्रपाको अध्यक्ष बेदाग आएको छ तपाईँहरूको अगाडि, बिना दाग आएको छ। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने मात्र होइन नि। यो राजेन्द्र लिङ्देन पनि तपाईँहरूले सुन्दा सुन्दै हेर्दा हेर्दै लामो समयदेखि राजनीतिमा छ। गाउँमा क्लबको अध्यक्ष, वार्ड अध्यक्ष, जिल्ला विकास समितिको सभापति हुँदै सांसद र देशको प्रधानमन्त्री हुनेसम्म मौका प्राप्त गरे। यति लामो राजनीतिक यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छैन भनेर दुनियाँको जुनसुकै शक्तिशाली मन्दिरमा छिर्ने तागत राख्छु म। र कसैले यो सार्वजनिक ठाउँमा भनेको छु र मैले हिजो मेरो निर्वाचन क्षेत्रमा भनेको छु र अघिल्लोचोटि चुनाव लड्दाखेरि पनि मैले मेरो निर्वाचन क्षेत्रमा भनेको छु, कसैले एक रुपियाँ मात्रै मैले भ्रष्टाचार गरेको छु भन्ने प्रमाणित गर्छ भने म मेरो सम्पूर्ण राजनीति यात्रा छोडेर त्यसको नोकर बस्न जान्छु भनेर भनेको छु। त्यो एउटा निष्ठा लिएर, त्यो एउटा अठोट लिएर, राजनीति पेसा होइन, राजनीति सेवाको सर्वोत्तम माध्यम हो भनेर हिँडेको, देशका लागि धर्मका लागि हिँडेको मान्छे एकचोटि मद्दत गर्नुहोस्। एकचोटि पूर्णचन्दलाई जिताएको पनि यही मान्यतालाई तपाईँले सहयोग गरेको हो, समानुपातिकमा दिएको भोट पनि यही मान्यतालाई तपाईँले मद्दत गरेको हो। तपाईँले आजको यो समकालीन राजनीतिमा म आफै भन्छु, अरू साथीहरूले पनि भनिदिन्छन्, तर यो राजेन्द्रसँग तुलना योग्य को मान्छे छ? आज सबै भ्रष्टाचारमा डुबेको बेला कुन नेताले आएर मैले एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु भनेर भन्छ। एकचोटि मलाई हौसला दिनुहोस्, एकचोटि हामी छौँ भनेर भनिदिनुहोस् कि इमानको राजनीतिले काम गर्छ, इमानको राजनीतिलाई जनताले साथ दिन्छन् भन्ने कुरा यो चोटि प्रमाणित गरेर देखाइदिनुहोस् भनेर म तपाईँहरूसँग अपिल गर्न चाहन्छु। त्यसकारण एकचोटि मद्दत गर्नुहोस्। तपाईँको भोट खेर जान दिने छैनौँ, तपाईँको भोट खेर जान दिने छैनौँ। म फेरि पनि भन्छु, कति मानिसहरूले राजेन्द्रहरू धर्मको राजनीति गरेर हिँड्छ भन्छ। हेर्नुहोस् त, धर्मको राजनीति गर्नु र नगर्नुमा कति फरक छ। राजनीति भनेको धर्मसहितकै गर्नुपर्छ। धर्मरहित राजनीति गर्यो भने आफ्नो जनतालाई नै शरणार्थी भुटानी शरणार्थी बनाएर बेचेर खाने बुद्धि आउँछ। धर्मसहितको राजनीति गर्यो भने भ्रष्टाचार गर्नुहुन्न, भ्रष्टाचार गर्यो भने त आमाको रगत खाएको जस्तो कुरा हो भन्ने कुरा आउँछ। त्यसकारण धर्मको राजनीति र धर्मरहित राजनीतिमा फरक छ। त्यसकारण हामी धर्मसहितको राजनीतिमा आएका छौँ। हामीले धर्म गर्ने, धर्म जोगाउने भनेको सबै मान्छेले एउटै धर्म मान्नुपर्छ, सबैले सधैँ कर्मकाण्डमा लाग्नुपर्छ भन्ने कुरा होइन। धर्ममा विश्वास गर्यो भने, धर्मको राजनीति गर्यो भने नैतिकता, इमान्दारिता भन्ने कुरा पनि जोडिएर आउँछ भन्ने कुरा हामीबाट सिक्यो। त्यसकारण म तपाईँहरू सबैलाई भन्छु, कुनै कालक्रममा तपाईँ काङ्ग्रेस हुनुभयो होला, एमाले हुनुभयो होला, माओवादी हुनुभयो होला, अब चुनावको मुखमा तपाईँलाई त्यो छोडेर राप्रपामा आउनुहोस् भन्दिनँ। काङ्ग्रेसमै बस्नुहोस्, एमालेमै बस्नुहोस्, माओवादीमै बस्नुहोस्, कता कता बस्ने त्यतै बस्नुहोस्, तर भोट चाहिँ योचोटि हलोमा हाल्नुहोस्, हलोमा हाल्नुहोस्। यो दोहोऱ्याइ तेह्रै अनुरोध गर्छु। र योचोटि समानुपातिक मत पनि हलोमा हाल्नुहोस्। म आज 3 नम्बर क्षेत्रमा छु, 2 नम्बरमा, 1 नम्बरमा, तपाईँले जहाँ जहाँ भेट्नुहुन्छ त्यहाँ त्यहाँको मान्छेलाई तपाईँको नाता गोता आफन्त कहाँ कहाँ छन् त्यहाँ त्यहाँकोलाई ल यसपालि हलोमा पार्टी नहेरौँ, हलो चिन्ह हेरौँ। यो हलो चिन्ह भनेको देश जोगाउने, धर्म जोगाउने र मौका पायो भने देश बनाउने पार्टी हो। त्यस्तो चाहना राख्नेहरूको साझा चिन्ह हो। यति ठानेर सबतिर प्रचार गरिदिनुहोस्। समानुपातिक मत पनि यसपालि नछोड्ने, दुईटै मतपत्रमा योचोटि हलोमा दिनुहोस्। त्यो समानुपातिक मत पनि मैले त सबै देशभरि सोध्दै आएको छु, भन्दै आएको छु के तपाईँलाई यतिको मान्छे यो देशको प्रधानमन्त्री भयो भने अथवा यतिको मान्छेको पार्टी बलियो पार्टी बन्यो भने काम लाग्छ, अथवा यतिको मान्छे देशलाई चाहिन्छ भन्ने तपाईँलाई लाग्छ भने त्यो समानुपातिक मत मैले पाउने हो। समानुपातिक मत पनि दिनुहोस् दुईटै छापमा। यसपालि म मत माग्न आएको छु। हामी अरूले गरेनन् भन्ने कुरा मात्रै होइन, संसार बन्ने यो देश मात्रै नबन्नुपर्ने कुनै कारण छैन। यो देश पनि बन्न सक्छ, बनाउन सकिन्छ भन्ने योजनाका साथ आएका छौँ। हाम्रो ऊर्जा भनेको जसलाई हामीले बिजुली भन्छौँ, हाम्रो बिजुली आज हेर्नुहोस्, देशको ऊर्जा क्षमता 83,000 मेगावाट छ, तर उत्पादन चाहिँ 3800 मेगावाट छ। हामीले त्यसलाई 5,000, 10,000, 20,000 गर्दै 50,000 मेगावाटमा पुर्यायौँ भने यो देश अरबका मानिसहरू जसरी पेट्रोलियम पदार्थका कारण मालिक बनेका छन् हाम्रा, त्यसरी नै हाम्रा देशका मानिसहरू बिजुलीको कारण मालिक बन्न सक्ने अवस्था छ। त्यत्रो सम्भावना छ। यही क्षेत्र भूस्वर्ग बन्छ बिजुलीको कारण। उद्योग धन्दाहरू खोल्ने छन्, हाम्रो जीवनमा आमूल परिवर्तन आउनेछ, रोजगारी त्यही सिर्जना हुनेछ। कृषि आज 62% भन्दा बेसी मानिसहरू कृषिमा संलग्न भएर पनि हामीलाई खान पनि पुग्दैन। हामीले तरकारी, फलफुल, खाद्यान्न लगायत कृषिजन्य वस्तुमा त्यो आयातको लागि वार्षिक रूपमा खर्बौँ खर्च गर्छौँ। कृषिलाई यान्त्रिकरण गर्यो भने, आधुनिकीकरण गर्यो भने कृषिमा हामी आत्मनिर्भर हुने मात्र होइन, हाम्रो रोजगारीको प्रमुख आधार बन्न सक्छ। हेर्नुहोस् त, 25-30 वर्षदेखि अहिले त अझै 36 वर्ष, 3.5 दशकदेखि देश चलाए भन्नेहरूले एउटा मल कारखाना स्थापना गर्न सकेनन्। अरू के ठुलो कुरा गर्ने? किनभने हामीले मल कारखाना स्थापना गऱ्यौँ, देशलाई कृषिमा प्राथमिकता दिएर त्यो अनुदान नेता कार्यकर्तालाई होइन कृषकलाई सोझै पुग्ने व्यवस्था मिलायौँ र कृषिलाई एउटा पेसाको रूपमा विकसित गऱ्यौँ भने त्यसले के कति फरक पार्छ तपाईँहरू आफै अनुभव गर्नुहुन्छ। पर्यटनको त्यतिकै सम्भावना छ। मैले डिटेलमा गएँ भने अरू 2 घन्टा लाग्छ। त्यसै गरेर तपाईँले देख्नु भएको छ विदेशमा बस्ने नेपालीहरूको सिप र पुँजी, त्यसलाई हामीले फर्काएर ल्याउन सक्यौँ भने हामीलाई कुनै वैदेशिक सहायता चाहिँदैन, कुनै विदेशी लगानीकर्ता चाहिँदैन। अहिले सूचना प्रविधिको यस्तो विकास भएको छ, हामीले सूचना प्रविधिको केन्द्र बनाउन सक्छौँ नेपाललाई, हाम्रो जीवनलाई सहज बनाउन सक्छौँ, रोजगारीको आधार बनाउन सक्छौँ। हाम्रा युवाहरूले मात्रै होइन, हाम्रा आमा बहिनीहरूले, हाम्रा छोरीहरूले घरमै बसेर विदेशी कम्पनीको काम गरेर यहाँ डलर भित्र्याउन सकिन्छ। हाम्रो निजी क्षेत्रलाई हामीले त्यसै गरेर प्राथमिकतामा राख्यौँ र उनीहरूलाई उद्योग खोल्दाखेरि दलहरूले चन्दा माग्ने, सेयर माग्ने र त्यहाँ आफ्नो पार्टीको युनियन गठन गरेर दुःख दिने कुरा बन्द गरेर उनीहरूलाई बिजुलीमा सहुलियत दियौँ, करमा सहुलियत दियौँ, पूर्वाधार निर्माणमा सहुलियत दियौँ भने आज हाम्रो निजी क्षेत्रले यो देश बनाउन कति बेर लाग्छ? कारणले हाम्रो देश पनि बन्न सक्छ। हामीले इमान्दारीपूर्वक काम गऱ्यौँ भने 5-10 वर्षभित्रै हामीले यो देश बनेको हाम्रो आँखाले देख्न पाइन्छ। संसारमा रहेका हाम्रा सबै युवालाई यहीँ ल्याएर काम दिन सकिन्छ भनेर त म कहीँ पनि भन्दिनँ, तर 50-60 हजार तलबका लागि हाम्रो कुनै पनि युवाले आमा बाउको काख छोडेर, श्रीमतीको साथ छोडेर विदेश जानु पर्दैन। यही देशभित्र गरी खाने वातावरणको निर्माण गर्न सकिन्छ। त्यस कारणले यो देश बन्छ। हाम्रो युवाहरूले गएर दुबई बनाउने, कतार बनाउने, त्यो कतार भन्ने देश जसको जनसङ्ख्या 5 लाख अहिले पनि पुगेको छैन, त्यसले 25 लाख विदेशीलाई रोजगार दिन्छ। हाम्रै देशको मात्रै 5 लाखभन्दा बेसी युवाहरूलाई कुनै बेला रोजगारी दिएको थियो, अहिले पनि अस्ति सोधेको थिएँ 3 लाखभन्दा बेसी हाम्रा युवाहरू त्यहाँ काम गर्छन् भने हाम्रो देशमा हाम्रा युवाले गरी खाने वातावरणको किन निर्माण गर्न सकिँदैन? यत्रो धेरै ठुलो सम्भावना भएको देशमा सकिन्छ। त्यसको लागि नेतृत्व इमान्दार भएन, त्यो नेतृत्वले ल्याएको व्यवस्था ठिक भएन। त्यस कारणले हामीले नेतृत्व र यो व्यवस्थामा सुधार गर्ने बित्तिकै यो देश बन्न कुनै बेर लाग्दैन। त्यसकारण म भन्छु, हामीले नेतृत्वमा पनि परिवर्तन गर्नुपर्नेछ, व्यवस्थामा पनि सुधार गर्नुपर्नेछ। त्यसको लागि तपाईँहरूको मत चाहिन्छ। मैले एउटा सानो मात्रै उदाहरण, कतिपय मानिसहरू भन्छ कि व्यवस्था कतिचोटि फेरिराख्ने, व्यवस्थाले के गर्छ, मान्छेले गर्ने हो भन्छ। म एउटा मात्रै उदाहरण दिएर जान्छु।
लालीगुराँस.com। सबै खबर सबैका लागि।